सत्ता गठबन्धनले ल्याएका 6 अध्यादेशमध्ये अहिले सबैभन्दा बढी विवादित भूमि अध्यादेश बनेको छ। भूमि अध्यादेशमा सत्ता साझेदार कंग्रेसको एउटा पंक्तिले असन्तुष्टि जनाउँदा सरकारलाई समर्थन गरेका मधेसवादी दल कंग्रेस एमालेसँग असन्तुष्ट छन्। जहाँ जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सत्ताको प्रस्तावलाई उपेक्षा मात्र गरेका छैनन् कि यसको विपक्षमै उभिने अड्डी कसे। उता गठबन्धनकै कंग्रेस निकट मानिने शेरबहादुर देउवाका समकालीन तथा लोसपा अध्यक्ष महन्त ठाकुरले नै सत्ता छाड्ने संकेत देखाएपछि 17 पटक मन्त्री बनेका श्रम तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको मन्त्री पद धरापमा परेको छ। अध्यादेश ल्याउँदा सत्तारूढ दलसँग छलफल समेत नगर्नु, राष्ट्रिय सभाको अङ्कगणितको हेक्का नराख्नु र सत्तामा उपेन्द्रसँग सम्झौता हुन्छ भनेर ढुक्क हुनुले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिले आफूले ल्याएको अध्यादेश गलपासो बनेको छ। अध्यादेशलाई 15 दिन पन्छाएर प्रतिपक्ष रिझाउन सत्ता पक्ष अघि बढे पनि उपेन्द्र यादव ब्याक भएपछि नेकपा माओवादी या त नेकपा एकीकृत समाजवादी मध्ये एक ओलीका लागि अपरिहार्य छ। तर यी दुवै दल अध्यादेशमा लचक हुने अवस्थामा छैनन्।
ठुलो आर्थिक सङ्कट त्यो पनि छैन, ठुलो कुनै विपद त्यो पनि छैन, अहिले ठुलो कुनै लगानी ल्याइरहेको थियो कोही सम्झौता गर्दै थियो त्यो पनि छैन। तर नियत के देख्यो भने संसदलाई छल्ने।
के ल्याउनका लागि छल्ने त्यो?
अब त्यसमा जाउँ। विगतमा फेरि यो कसले भन्दा अरूले ल्याएको होइन, कम पनि हुन्थ्यो होला। ओलीजी विगतदेखि नै संसद मन नपराउने, संसद अलि बाधा हुने कि विघटन गरेर हिँडिहाल्ने, संसद फेसै नगर्ने, कार्यपालिकाले आफ्नो माता चलाउने जस्तो विगतको प्रवृत्ति थियो। त्यही नेतृत्वले अहिले ल्याउन थप आशंकित भयो, यो व्यथित भयो हाम्रो विरोध।
कंग्रेस र एमाले पालैपालो काँध हालेर प्रचण्ड र माधव नेपाललाई शक्तिशाली त बनाए, तर त्यही आफ्नो निर्णय उनीहरूलाई नै बोझ बनेको छ भने प्रतिपक्षलाई अहिले बलियो हतियार बनेको छ। प्रधानमन्त्री ओलीले पास गराउन सकेनन् भने अध्यादेशबाट होसिएका व्यापारीदेखि सुकुम्बासीसम्म निराश मात्र हुने छैनन् कि दुई तिहाई बहुमत प्राप्त बलियो सरकारको शक्ति समेत धरापमा पर्ने देखिन्छ। यही बीचमा बढ्दै गएको अराजकता र अध्यादेशको अड्को फुकाउन नसक्नेले कसरी संविधान संशोधन गर्छन् भन्ने प्रश्न पनि तेर्सिएको छ। शीतल निवासले एक दिन रोकेको भूमि अध्यादेश ओलीले देउवाको बल लगाएर राष्ट्रपतिबाट स्वीकृत गराएका थिए। यद्यपि राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो असन्तुष्टि हुँदाहुँदै कंग्रेसका लागि अध्यादेश स्वीकृति गरिदिए। उता अध्यादेशले सुकुम्बासीको समस्या हट्ने हुँदा काठमाडौँका मेयर बालेन शाहदेखि भूमिहीनका लागि लडेको माओवादीसम्म खुसी हुनुपर्ने हो। जनयुद्धताका घर जग्गाको सपना देखाएको माओवादी अहिले सरकारले सुकुम्बासीलाई पूर्जा बाँड्न खोज्दा किन अत्तालिँदैछ, यहाँ पनि प्रश्न उठेको छ। ओलीले ल्याएको अध्यादेशमा सत्ता र प्रतिपक्षमै केही डर देखिन्छ। ओलीले गिरिबन्धु प्रकरणलाई सल्टाउनेदेखि कार्यकर्तालाई पूर्जा दिएर 84मा भोटको रणनीतिक चाल चालेको प्रतिपक्षको बुझाइ छ। यस्तै वन जंगल र डाँडाकाँडा भूमाफियाहरूलाई हडप्न सहज हुने पनि आशंका छ। तर सरकारको नेतृत्व गरेको एमाले भने यी सबै आशंकाहरूलाई चिर्दै अध्यादेश कसै गरी पारित गराउने रणनीतिमा देखिन्छ।
दिनुहुन्न ल भन्नु, दिँदैन।
केपी शर्मा ओलीले राजीनामा दिनु हुँदैन।
होइन, दिनु हुँदैन। म भन्छु, म त्यो पार्टीको केन्द्रीय सदस्य हुँ नि त, दिनु हुँदैन। एउटा नियतवश है, नेपाली जनता, भूमिहीन नेपाली जनतालाई है पुस्तौँ पुस्ता चाहिँ जग्गा जमिन एक पाइला राख्ने ठाउँ नभएका जग्गा जमिन जग्गा नभएका जनताको लागि जग्गा उपलब्ध गराउने एउटा यत्रो पवित्र काम लिएर पनि त्यही काम गर्न दिँदैन भनेदेखि राम्रो काम गर्न दिएन, त्यस काम म छोड्छु किन भन्ने? हामीसँग त्यो काम त जसरी पनि गर्ने हो।
अध्यादेशमा चुलिएका विमति र असन्तुष्टिहरूलाई चिर्दै हिँड्नुपर्ने अवस्थामा अहिले भूमि सुधार मन्त्री बलराम अधिकारी छन्। हुन त भूमि सम्बन्धी अध्यादेशले आफ्नो बास नभएका नेपाली नागरिकलाई बास दिने उद्देश्य मात्रै भएको उनको बुझाइ छ। यति मात्र होइन, अध्यादेशको प्रावधानलाई हेर्दै नहेरी आलोचना भएको मन्त्रीको गुनासो छ। कतिपयले भोट तान्न र भूमाफिया पोस्नका लागि यो अध्यादेश ल्याएको बताइरहँदा मन्त्री अधिकारी भने त्यसको खण्डन गर्छन्।
पहिला हाम्रो उद्देश्य के हो, लक्ष्य के हो, त्यसलाई ध्यान दिएर बोलौँ भनेको पनि छु। किनभने हामीले हिजोको अवस्थामा नेपाली जनताका समस्याहरू समाधान भएनन्। अहिले यो व्यवस्था परिपाटीले काम गरेन, नयाँ परिवर्तन गर्नुपर्छ भनेर परिवर्तन ल्याएको हो र त्यही परिवर्तन अनुसार हिजोका नमिलेका कानुनहरूलाई मिलाउन खोजेको हो। मैले धेरै ठाउँमा भनेको पनि छु र उहाँहरूसँग बसेर कुरा गर्न पनि म तयार छु। किनभने हामी जनताको समस्या हल गर्ने हो, राष्ट्रलाई समुन्नतितिर लाने हो।
त्यसो भएको हुनाले अहिले ल्याएको, अहिले अध्यादेशमा राखिएका कतिपय कुराहरू नेपाली जनता, नेपाल राष्ट्रको हितमा छ।
हुन त अध्यादेश मार्फत कामको परिणाममा फड्को मार्ने कंग्रेस एमालेको रणनीति थियो, तर गहन छलफल र राष्ट्रिय सभामा पर्ने अप्ठ्यारोलाई ख्याल नगर्दा अहिले कंग्रेस एमालेलाई अध्यादेशले सकसमा पारेको छ। पुनः एकपटक अध्यादेशकै कारण सत्ताको आयुमा शङ्का गरिँदा दुई तिहाईको सरकार ढल्ने अवस्था आउँछ त प्रश्नै प्रश्न छ। 7 महिनाको अवधिमा दर्जनौं पटक सत्ताको आयुलाई लिएर विभिन्न टिक्का टिप्पणी हुँदा पनि सम्हालिएर अघि बढिरहेका ओली देउवाको मन मिलुन्जेल कुनै पनि तत्त्व या कदमले सत्तामा हलचल ल्याउने सम्भावना पनि कमजोर देखिन्छ।